स्वागत छ दर्शकवृन्द, once again we are back with fresh new episode of Rio Chhamchhami season 3 र यो पालि हामी अडिसन राउन्ड होइन, मेगा अडिसनका साथ यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ।
हजुर दर्शकवृन्द, हामी अडिसनका क्रममा देशका विभिन्न सहरहरूमा पुगेका थियौँ र हामीले सेलेक्ट गऱ्यौँ 275 जनालाई। धेरै कन्टेस्टेन्ट साथीहरूले हाम्रो निर्णायकका अगाडि प्रस्तुति दिनुभएको थियो र सेलेक्ट हुनुभयो मात्र 275 जना। हो दर्शकवृन्द, आज तिनै डान्सरहरूको महायुद्ध अर्थात् नृत्यको महासङ्ग्राम।
यही महासङ्ग्रामलाई मूल्याङ्कन गरिदिनु हुन हाम्रा निर्णायकज्यूहरू पनि उपस्थित भइसक्नु भएको छ।
हामीसँग हुनुहुन्छ लोकप्रिय कोरियोग्राफर महेश गोदर।
नमस्ते, रियो छमछमी सिजन 3 को मेगा अडिसनमा आउनुभएका सम्पूर्ण प्रतियोगीहरूलाई मेरो शुभकामना। तपाईँहरू अर्को राउन्डमा बढ्नुहोस्, अगाडि राम्रो गर्नुहोस्, गुड लक।
त्यसैगरी हामीसँग हुनुहुन्छ नृत्याङ्गना, अभिनेत्री तथा कोरियोग्राफर मिथिला शर्मा।
नमस्कार। सहभागी सबै भाइ बहिनीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। All the best.
र हामीसँग आज हुनुहुन्छ अतिथि निर्णायक, धेरै डान्सर्सहरूलाई छमछमी नचाउन सफल वरिष्ठ नृत्य निर्देशक कमल राई।
नमस्कार। फर्स्ट अफ अल मेरो सबैमा नमस्कार छ र मेरो जति पनि केटाकेटीहरू प्यारो प्यारो भाइ बहिनीहरू आउनुभएको छ उहाँलाई मेरो अल the best भन्न चाहन्छु। मेरो आशीर्वाद पनि छ उहाँलाई। नमस्कार।
कान्छी चलचित्रमा असिस्टेन्ट डान्स डिरेक्टर हुँदै आफ्नो करियर सुरु गर्नुभएको उहाँ हालसम्म आइपुग्दा 400 भन्दा बढी नेपाली चलचित्रमा नृत्य निर्देशकको रूपमा काम गरिसक्नु भएको छ।
Mahesh sir, Rio Chhamchhami season 3 mega audition राउन्डसम्म आइपुग्दा डान्सको लेभल एकदमै हाई छ। तपाईँको एक्सपेक्टेसन डान्सर्सहरूबाट के रहेको छ त?
एकदम अहिले सजिलो पनि छ सिक्नुको लागि, धेरै माध्यमहरू छन्। उहाँहरूले रियो छमछमीको लेभललाई बुझेर यो देशको नै एउटा बेस्ट रियालिटी सो बनाउने उहाँहरूको जिम्मेवारी पनि हो र उहाँहरूले यो भूमिकालाई निभाउनुहुन्छ जस्तो पनि मलाई लाग्छ। यो अवसर मात्रै होइन, हामी सबैको लागि चुनौती पनि हो। भोलिको दिनमा नाच भन्ने बित्तिकै यो रियो छमछमी भन्ने प्रोग्राम बन्छ जस्तो मलाई लाग्छ। म एकदम एक्साइटेड यो अर्थमा पनि छु कि म आज मिथिला दिजु, कमल सर जो यति सिनियर डान्सर्स, डान्स कोरियोग्राफरहरूसँग बस्दैछु कि म आफैलाई भाग्यमानी सम्झेको छु। कमल सरले मलाई आजभन्दा 17-18 वर्ष अगाडि पोखरामा भेट्दा, महेश तिमी जस्तो ट्यालेन्ट यो पोखरामा होइन, तिमी काठमाडौँ आउनुपर्छ भन्नुभएको थियो। जति बेला म मुम्बईबाट क्लास गरेर आएको थिएँ। सर आज तपाईँसँग यो मञ्चमा बस्नु पाउँदा आफूलाई मैले धेरै भाग्यमानी सम्झेको छु।
म क्रमशः मिथिला म्याम र कमल सरलाई सोध्न चाहे, डान्सर्सहरू बाहिर एकदम एक्साइटेड भएर बसिराख्नु भएको छ, यहाँ आएर आफ्नो प्रस्तुति दिन आतुर हुनुहुन्छ, यहाँहरू भने कतिको आतुर हुनुहुन्छ?
एकदमै आतुर छौँ हामी, किनभने रियो छमछमीको यो मेगा अडिसनमा जुन चिजलाई हामी हेर्दैछौँ, हुन त अन्तर्राष्ट्रिय स्तरमा नृत्य गर्ने शैलीहरू अहिले फेरिसक्यो, त्यसको हावाले त्यसको लहरले हामीलाई पनि छोएको छ। तर अन्तर्राष्ट्रिय स्तरका विभिन्न शैलीमा आफ्नोपनलाई नगुमाइकन हाम्रा भाइ बहिनीहरू अगाडि बढ्छन् भन्ने मैले आशा राखेकी छु। धन्यवाद।
त्यसै गरी कमल सर, हजुर कतिको एक्साइटेड हुनुहुन्छ आजको प्रोग्रामप्रति?
धेरै नै छु, किनभने फर्स्ट टाइम म आउँदैछु यो स्टेजमा, यसरी टिभीमा। सिर्फ घरमा मात्रै हेर्थेँ म छमछमीको प्रोग्रामहरू, तर अहिले स्वयं म आएको छु र इभन मिथिला दिदीसँग बस्नु पनि मेरो एउटा सौभाग्य हो र महेश एउटा one of the best dancer हो मेरो डान्सर मध्येमा, र उहाँसँग म बस्नु पनि मेरो सौभाग्य ठान्छु म, because is a very good dancer. र टिभीका मेरा सम्पूर्ण प्राविधिक सरहरू भेटघाट भयो, त्यो म खुसी छु। र डान्सर्सहरूलाई म फर्स्ट मेरो आँखाले हेर्दैछु, मेरो अगाडि डान्स गर्दैछ मेरो केटाकेटीले, उहाँलाई शुभकामना बाहेक आशीर्वाद पनि दिन चाहन्छु र बेस्ट बेस्ट डान्स गर्छ भन्ने आश पनि गरेको छु मैले। Thank you very much.
म त एकदम मक्ख छु, दुईतिर एकदम डान्सका महारथीहरू हुनुहुन्छ, तर अगाडि आउनेहरूलाई मैले अघि भनिसकेँ, आफ्नोपन सँगसँगै अन्तर्राष्ट्रिय शैलीलाई पनि बोकेर आए पनि welcome.
दर्शकवृन्द, तपाईँहरूले हाम्रो निर्णायकज्यूहरूको विचार त सुनिसक्नुभयो। तपाईँहरू आजको एपिसोड हेर्न एकदमै एक्साइटेड हुनुहुन्छ होला, त्यसैले दिप्सन सुरु गर्ने होइन त आजको एपिसोड?
त्योभन्दा अगाडि तिमी सुरुमा रेडी हुनु पर्यो,
म त अलवेज रेडी छु।
हाम्रो निर्णायकहरू रेडी हुनु पर्यो।
तिमी रेडी, म रेडी, निर्णायक रेडी। सो अब सुरु हुन्छ mega audition.
Mega audition.
Hello, my name is Aisma Tamang, all the way from Bhaktapur, and my contestant number is 1. Thank you.
Sound.
योभन्दा अगाडिको लेभलमा जानको लागि यतिले पुग्दैन, त्यसका लागि छमछमीले खोजेको मेहनत अझै गर्नुपर्छ। I'm sorry,
म अर्को राउन्डमा धेरै प्र्याक्टिस गर्छु, प्लिज दिजु।
मौका भनेको एकचोटि आउँछ, त्यसलाई त्यही बेलामा गरेर देखाउनुपर्छ। यहाँको भनाइ के छ कमलजी?
Yeah, I agree with you दिदी, किन यो गाना बहुत गाह्रो गाना थियो, अहिलेभन्दा 18 वर्ष अगाडि गाना हो यो।
आज पनि चलिरहेछ,
चलिरहेछ, it's melody गाना हो हाम्रो लाइफको लागि। अनि दिदीले जे भन्नुभएको छ ठिकै लाग्छ, टाइम छ। Very sorry for that. Try next time ल।
सरी।
चुई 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 काने जुत्ता लगाउँदा पुता, सालीको खुट्टा न यता न उता। चुई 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 काने जुत्ता लगाउँदा पुता, सालीको खुट्टा न यता न उता।
मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया। स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी। कसम अति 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 मिठो तिम्रो माया। जिब्रोमै झुन्डियो तिम्रो बोली पनि, आँखैमा अल्झियो तिम्रो चोली पनि। जिब्रोमै झुन्डियो तिम्रो बोली पनि, आँखैमा अल्झियो तिम्रो चोली पनि। कति बेला भेटौँ जस्तो लाग्छ, दौडिएर मुरी भन्दा छिटो। कसम।
राम्रो छ अहिलेसम्म हामीले हेरेकोमा, तर यति नै तपाईँको एन्ड होइन, यतिले पुग्दै पुग्दैन। तपाईँ 24 घन्टामा 18 घन्टा नाच्नुपर्छ, अनि मात्रै तपाईँको टार्गेटमा नजिक पुग्न सक्नुहुन्छ।
यो dynamic, yeah, we enjoy lot न दिदी।
यस,
डान्समा एउटा के हुन्छ भने डान्स मात्रै ज्यादा गरेर हुन्छ, स्टाइल जुन चाहिँ तपाईँमा चाहिँ style, gracefulness, style, dashing, that's you have got. I like it very much, man. Go your way.
तपाईँको एउटा जुन सुरुमा सबभन्दा राम्रो एउटा मुमेन्ट रह्यो, जुन लगाउँदा फुत्त भन्ने जुन ड्रप थियो, उफ्रेर ड्रप गर्नुभएको थियो, त्यो एकदमै फिनिसिङ थियो। त्यसपछि आहा भन्ने एउटा मुमेन्ट थियो, आहा कति राम्रो, त्यो एउटा आहै थियो त्यो मुमेन्ट।
आहाले त
त्यस पछाडि तपाईँले जुन कसम गर्नुभयो, हरेक मुमेन्ट तपाईँको आफ्नोपन कता कता देखिन्छ र धेरै स्टाइल्स, धेरै डान्स फर्महरू तपाईँले देखाउने प्रयास गर्नुभयो। नेपालीमा अलिकति कता कता कमी हो कि जस्तो महसुस भयो, कमी छ नेपालीमा। तपाईँले नेपालीलाई अलिकति अगाडि बढाउनु होला। बिबोइङको पनि एउटा दुईवटा मुमेन्टहरू गर्नुभयो, धेरै नै प्रयास तपाईँको अत्यन्तै राम्रो छ अगाडिको राउन्डको लागि मेरो तर्फबाट। Yes,
Thank you sir.
Yes, no doubt.
Thank you ma'am. एकदमै खुसी लागिरहेछ र नेक्स्ट राउन्डको लागि अझै धेरै गर्नुपर्छ जस्तो लागिरहेछ।
पक्कै पनि आज सेलेक्ट हुन्छु भनेरै सोचेर आउनुभएको थियो?
त्यस्तो त सोचेको थिइनँ, जस्ट आफ्नो जे छ त्यसलाई बेस्ट दिन्छु भन्ने सोचेको थिएँ, त्यति मात्र हो।
नमस्ते, मेरो नाम सन्जिता थापा हो र म ल्याङ ल्याङ सङमा डान्स गर्न लाग्छु।
घिन्ताङ घिन्ताङ मादल बज्यो त्यो पारी डाँडोमा, तिमीलाई भनी कुरी बसे यो टिर्याउने जाडोमा।
तपाईँ जुन लेभलबाट माथि आउनु पर्थ्यो त्यति आउन सक्नु भएन।
Thank you ma'am.
Energy level पनि कतै पनि त्यस्तो देखिँदैन, सरी।
मलाई चाहिँ मोहनी लगाएन।
शब्दले के माग्दैछ, डिमान्ड के छ त्यो बुझ्नुपर्छ नि त एउटा एज अ डान्सरले।
एउटा राम्रो dancer starting to end middle त्यो सबैमा त्यत्तिकै न्याय गर्न सक्नुपर्छ।
हजुर, मेरो नाम टेकबहादुर सुनवार।
Tandav is not a joke.
Yes sir.
बहुत गाह्रो डान्स हुन्छ यो, उहाँलाई थाहा छ, मलाई भन्दा पनि ज्यादा।
म खुसी छु किनभने तपाईँले जुन कोसिस गर्नुभयो नि,
म्याम, यो डान्स
एक्सप्रेसनहरू अलिक यस्तो आउनुपर्नेहरू अलिक कम आइरहेको थियो होइन?
यो म आफैले कोरियोग्राफ गरेको छु।
त यो डान्स चाहिँ बहुत ठुल्ठुलो डान्स मास्टरलाई पनि गाह्रो पर्छ, isn't it?
तपाईँ थरथर थरथर कामेर होइन पृथ्वी नै हल्लेको जस्तो महसुस गरेर त्यो टाइपको हुनुपर्थ्यो, तर त्यो खालको जस्तो मुमेन्टहरूमा तपाईँ भरतनाट्यम बेसको हो, बेस तपाईँको कुन?
होइन, कन्टेम्पोरेरी फर्म हो, फ्री स्टाइल।
त्यही त, त्यही भएर प्रपरली कुनै मुमेन्ट आएन क्या त्यहाँ, जस्तो कथक भरतनाट्यम कोही पनि त्यस्तो मुमेन्ट आएन।
फ्री स्टाइल गर्नुहुन्छ।
सरी मेरो तर्फबाट चाहिँ।
म चाहिँ यसमा महेशजी म के भन्छु भनेदेखि मलाई किन किन उहाँले जुन किसिमको मेहनत गरेर यसलाई जति ल्याउनु भएको छ नि, त्यसले गर्दा एउटा मौका दिएर अगाडि लग्ने हो कि जस्तो लाग्यो। कमलजी, तपाईँलाई कस्तो लागेको छ?
मिहिनेत गर्नुहुन्छ हुँदैन तपाईँ नेक्स्ट टाइम?
रोएर त हुँदैन, मेहनत गर्नुपर्छ होइन महेशजी?
हुँदैन त। कोसिस गर्छ गर्दैन नेक्स्ट टाइम?
सर, योभन्दा बेटर गर्छु।
न गेटबाट भित्र आउनु दिँदैन हामी, सिधै कुरो। बहुत च्यालेन्ज हो नि त दिदी हाम्रो लागि। म त्यसै आएको छुइनँ यहाँनिर, उहाँले मलाई त्यसै ल्याएको छैन। ताण्डव भने मैले भने ठुल्ठुलो डान्समालाई पनि सोच्नुपर्छ यो गाना, मैले पनि प्र्याक्टिस गर्नुपर्छ 15 दिनसम्म, बिहानदेखि बेलुकासम्म। चलो एक बार चान्स दियो प्लिज, चलो।
ओके ल।
मेहनत गर्ने हो, रोएर त हुँदैन, मेहनतै गर्नुपर्छ, होइन त?
एकदम।
आजदेखि लागिहाल।
जय शम्भु, जय शम्भु।
जय शम्भु।
मलाई आशीर्वाद दिनुहोस् भगवान्, साक्षात् भगवान् यहाँ उपस्थित हुनुभएछ।
तथास्तु।
यहाँले आशीर्वाद मलाई त दिनुभयो, जसकोबाट कतिको मजाले पाउनुभयो?
जजहरूले हल्का मबाट निराश हुनुभयो योपल्ट पनि। जुन यो डान्स ताण्डव हो नि, उसको लागि चाहिँ बडी इनर्जी र एग्रेस हुनुपर्थ्यो, रिसाएको मोमेन्टहरू हुनुपर्थ्यो, त्यो हल्का कम भयो।
Not bad.
Thank you sir.
Very energetic.
Thank you sir.
Lovely.
Thank you sir.
मलाई चाहिँ मन पर्यो। कता कता केही कुरो प्लस पोइन्ट छ तिमीमा, it's guaranteed.
Thank you sir.
Mithila दिदी।
Hi ma'am.
Hi.
I'm a big fan ma'am.
Oh, thank you. Dance राम्रो गर्नुभएको छ, नराम्रो छैन। कमलजीले भने जस्तै तपाईँलेसँग सम्भावना धेरै छ। यस्तो सम्भावना धेरै भएकोहरूलाई जित्नको लागि अझै धेरै मेहनत गर्नुपर्ने हुन्छ।
सुरुवातमा तपाईँको सम्भावना एकदम ठिक जस्तो लागेको थियो मलाई, तर सबै होल डान्सलाई हेर्ने हो भने फेरि यसलाई मात्रै हेरेर जजमेन्ट गर्ने हो तपाईँलाई अर्को राउन्डमा भने म चाहिँ तपाईँलाई यस भन्न सक्दिनँ।
पोटेन्सियल छ।
कमलजीसँग सहमत छु। त्यसले गर्दाखेरि अब
यति रमाउनु जरुरत छैन, तिमी आरामसँग जाऊ, न क्वेसन चाहिँ काट्दैन, आरामसँग जाऊ।
Wow, congratulations.
Thank you ma'am.
यस्तो टफ कम्पिटिसनमा पनि तपाईँ सेलेक्ट भएर आउनुभएको छ, खुसी देखिरहनु भएको छ। अब चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ आफूले आफूलाई अगाडिको राउन्डमा?
कोरियोग्राफी पुगेको छैन भन्नुहुन्थ्यो, मिथिला म्यामले पोटेन्सियल छ भन्नुभयो, त्यही खुसी लाग्यो। महेश सरले राम्रो कम्प्लिमेन्ट दिनुभयो होइन, महेश सरको कम्प्लिमेन्टलाई म सोच्नेछु, गर्नेछु, प्रयास गर्नेछु अनि मिहिनेत गरेर फेरि आउनेछु।
You have to learn more things. Sorry.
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 Thank you.
चमेलीको फुलमा भमरा, तिमी पनि कन्ने केटी म पनि कुमारा।
What you read in a t-shirt? के लेखेको छ?
Dance to express, not to impress.
क्या बात है, याद रहेछ त।
मैले केही भन्नु पर्दैन, मैले केही भन्नु पर्दैन, तपाईँको टी सर्ट लेखेको छ। I'm sorry.
What I want exactly?
देखा न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
सबभन्दा राम्रो पाटो एउटा जुन तपाईँको आफ्नो फर्म चाहिँ बन ब्रेक है, त्यो बन ब्रेक चाहिँ एकदमै जो कोहीले गर्ने कुरा होइन, धेरै मिहिनेत गर्दा निस्किने कुरा हो।
हजुर सर।
र अर्को तपाईँले डबल मिनिङवाला स्टेप्सहरू गर्नुभयो, जस्तो को छ र भन्दाखेरिमा छ देखाएर डबल मिनिङवाला कोरियोग्राफ गर्नुभयो।
हजुर sir.
एउटा साइडमा जाँदाखेरिमा यो अलिकति झुकेर साइडमा जानुभयो, जस्तो कि कोरियोको एउटा टेक्निक हो होइन, यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा। तर समग्र प्रस्तुति हेर्दा मलाई चाहिँ तपाईँमा सम्भावना देख्छु।
तपाईँको डान्समा पाएँ भन्दाखेरि डान्स पनि पाएँ, अभिनय पनि पाएँ क्या दुइटा। It's parallel, it's good thing.
Thank you sir. Thank you sir. Thank you sir.
कम्तीको मात्रै पाउँछ र के छ भने मुभमेन्ट पुरा क्ल्यारिटी छ।
Thank you sir.
दुई तिनवटा चाहिँ स्टेपहरू चाहिँ करेक्सन गर्नुपर्छ, न सेन्सरमा काटिन्छ। Champa means what that Champa is what this.
मैले त्यही भनेको, कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि समूहलाई अथवा कुनै पनि जातिलाई कसैलाई पनि देखाउनु पर्दा जसरी तपाईँले छ कस्तो राम्रो देखाउनु भएको थियो,
हजुर म्याम।
चम्पा यहाँ पनि हुन सक्थ्यो, चम्पा यहाँ पनि हुन सक्थ्यो, सुन यहाँ हुन्छ, यहाँ यस्तो पेट देखाइँदैन।
हजुर।
त्यो तपाईँले जुन लिएको पोस्टर चाहिँ एकदमै नेगेटिभै हो भन्ने पक्षमा चाहिँ म अलिकति छैन। तपाईँले त्यो फन त्यसले पनि अलिकति मान्छेलाई भन्ने चाहिँ बनाउँछ, तर त्योभन्दा माथि नजानु होला।
हामी त त्यसलाई नेगेटिभ नै लिन्छौँ, कसो कमलजी?
त्यो चिजलाई पनि ध्यान राख है।
त्यस्तो कुरालाई पनि ध्यान दिनुपर्छ।
ओके सर। हस्, ओके म्याम, एकदम एकदम।
Small thing but सानो चिज, very tiny
सानो कुरा हो,
हजुर।
but very important
तर त्यही कुराले तपाईँलाई पछि
Okay sir.
effect.
Negative मार्क्समा लैजान्छ। एकचोटिको लागि तपाईँको चम्पालाई म माफी दिन्छु, तर अर्कोचोटिदेखि त्यस्तो चम्पा गर्नुभयो भने बाहिर पठाइदिन्छु।
यस आउनुहोस्, यस मेरो तर्फबाट यस।
आउनुहोस्, किन डराउनु भएको?
त्यही त।
मलाई राम्रो लाग्यो तपाईँको डान्स।
Thank you.
साँच्चै भन्नुपर्दा यतिले त पुग्दैन, योभन्दा धेरै मेहनत गर्नुपर्छ।
कथन गर्ने हो कुनै चिजको, हो होइन सर? कथन गर्ने हो, कथकले कथावस्तुलाई कथन गर्ने हो भनेपछि तपाईँको यो पुरै, मैले किन यो जोडेँ तपाईँलाई भन्दाखेरिमा गदभाव गदनिकास एउटै क्यारेक्टरले धेरै धेरै, एउटै मान्छेले धेरै धेरै क्यारेक्टरहरूको भूमिका निभाउनुपर्छ।
त्यसलाई त प्रष्ट भन्नु पर्यो नि,
तपाईँ त एउटै मान्छेको भूमिका निभाइराख्नु भएको छ, तैपनि त्यसमा कतै त्यो एकदम वाओ भन्ने तरिकाले निभाउनु भएको छैन।
तर अगाडि गएर निभाउनुपर्छ।
म चाहिँ एकदमै यास भन्न सक्दिनँ खुलेर।
तपाईँ अगाडि धेरै बढ्न सक्नुहुन्छ भन्ने सम्भावना देखेको हुनाले यसपालि चाहिँ तपाईँलाई हामी अगाडि बढ्ने बाटो खोलिदिन्छौँ।
Thank you ma'am.
ल हाम्रो ठिक छ, हाम्रो दुईजना भोट जान्छ, तिमी आऊ।
यसपालिलाई
एज अ डान्सर राम्रो छ, त्यस कारणले।
तर मेहनत गर्नुपर्छ है।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति
I'm sorry, my dear.
जुन किसिमको तपाईँको प्रस्तुति चाहिएको थियो त्यो प्यास चाहिँ मेटाउन सकेन।
सरी।
बिर्सेर मलाई टाढा भइदियौ, अब फर्की हेरिन देऊ। बिर्सेर मलाई टाढा भइदियौ, अब फर्की हेरिन देऊ। बिदाको दिन परेली भिजाई झुटो कसम नरोइदेऊ। बिदाको दिन परेली भिजाई झुटो कसम नरोइदेऊ।
मलाई चाहिँ तपाईँको डान्स मन पर्यो। तपाईँले जे जस्तो फर्ममा गर्नुभए पनि त्यसलाई तपाईँको शरीरको प्रत्येक भागले फिल गरेको छ। डान्स भनेको जुनसुकै फर्ममा नाच्नुहोस्, जुनसुकै गीतमा नाच्नुहोस्, तर तपाईँको शिरदेखि पाउसम्म भित्रै हृदयलाई छुनुपर्छ, त्यसले तपाईँको मुटुलाई नचाउनुपर्छ।
Yes ma'am.
त्यसको पर्फेक्ट त म भन्दिनँ, त्यसको केही हदसम्म नजिक चाहिँ तपाईँ जानुभएको छ, जसले गर्दा म तपाईँ सँगसँगै तपाईँको मुभमेन्टमा डुब्दै थिएँ। त्यो नै एउटा डान्सरको सफलता हो।
Yes ma'am.
मलाई त मन पर्यो।
Thank you ma'am.
मलाई लाग्छ यो very completely from top to bottom यो the dancers.
Thank you sir.
तिमी कुनै पनि डान्स तिमीले पिक गर्न सक्छौ very easily. It depend on myself.
Thank you sir.
हाम्रो भोट गइसक्यो अरे।
Yes,
Yes sir. Thank you sir.
भाइ, तपाईँले सुरुमा जब ब्याक फ्लिप गरेर त्यो पनि छातीले टेकेर Landing गर्नुभयो नि, वाउ थियो।
नमस्ते sir. Yes sir.
त्यसपछि अर्को एउटा मुभमेन्ट गर्नुभयो जुन
Thank you sir.
हेडले।
हेडले टेकेर, त्यो पनि वाउ थियो। र एउटा लेग ब्याक क्रस गर्नुभयो, त्यसपछि लेग ओपन गरेर फेरि उठ्नुभयो।
Thank you sir.
टेक्निकल्ली, टेक्निकहरू बताउँछु म, टेक्निकल्ली तपाईँ धेरै मिहिनेत गरेको मान्छे हो। तपाईँले एउटा दुइटा मुभमेन्टहरू त इन्टरनेसनल डान्सरले जस्तो निभाउनु भएको छ। वाउ, तपाईँ डेफिनेटली अगाडि आउनु सक्नुहुन्छ।
Yes, thank you sir. Thank you sir.
अनि मेरो शुभकामना पनि छ, तपाईँ धेरै अगाडि जानुहोस्।
best dancer भन।
मन दिन्छु, मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम।
पन्चरले काटे जस्तो नाच्नु होइन, पत्तीले काटे जस्तो नाच्नुपर्छ सट्टै, अन्त मजा आउँछ। ओके, चलो भाइ,
Thank you sir, thank you.
कोही भन्छन् मलाई नै सूर्यमुखी,
पुरा पावर चाहिँ भएको डान्सर हो मान्छु म, not bad मेरो लागि। मलाई चाहिँ मन परेकै भयो कसम से, पक्का। केही चिजहरू सुधार गर्नुपर्छ। चन्द्रमुखी त I don't know you have done Chandramukhi सानो कुरो त्यो अलिकति यस्तो चिजहरू।
चन्द्रमुखी त हुँदैन नि,
एज ए
डान्सर होइन, एकदमै राम्रो, कुरै छैन।
डान्सर चाहिँ म राम्रो छ, तिमी बहुत राम्रो छ, एकदम एनर्जेटिक छ, पर्फेक्ट छ र मस्त नाच्यौ।
तपाईँको सबभन्दा राम्रो पक्ष फिनिसिङ, कुनै पनि स्टेप टक्क फिनिस हुन्छ। तपाईँको फेरि सबभन्दा यो पर्फर्मेन्समा कमजोरी कोरियोग्राफी एकदम विक थियो, लेभल अलि हाई लेभलको थिएन। सरले भने जस्तो डान्सलाई हेर्ने हो भने र तपाईँलाई राम्रो कोरियोग्राफरले सिकाउने हो भने तपाईँ राम्रो डान्सर बन्न सक्नुहुन्छ।
डेफिनेटली
यस
यतिले पुग्दैन, ब्रास त भएकै छैन। खै तपाईँसँग भएको ट्यालेन्ट तपाईँले निकालेको?
धेरै मिहिनेत गर्छु।
पक्का?
पक्का।
के गर्ने?
यस आउनुहोस्।
नमस्ते, मेरो नाम सुखबहादुर गुरुङ, नवलपरासीबाट।
हिजो राति तिमीलाई देखे सपनीमा।
यो रियो छमछमी क्यापसहित म तपाईँलाई प्रपोज पनि गर्छु है।
Thank you sir.
अरू पनि नाच्नुहुन्छ कि खालि झ्याउरेहरू मात्र नाच्नुहुन्छ?
अरू पनि नाच्छु।
अरू पनि नाच्नुहुन्छ? मलाई त मन पऱ्यो कमल
जुन चाहिँ तपाईँले गरेर देखाउनु मलाई पनि मन पर्यो।
जस्तो अहिले त मरिन्छ क्यारे रामदीमा पिपलु लायो आयो, त्यति बेला त्यो आयो खै आइयो होइन। सालै जो झ्याउरेको त यही ऊ हो, जहाँनिर कहाँनिर ताल काट्यो हो, चल्ती कहाँनिर छ।
छोड्नु भएन,
यो चिजलाई त यो त प्राण जस्तै हो, यो चिज चाहिँ छुट्नु भएन। तर अहिलेसम्म जति पनि आयो, हुन त तपाईँको शरीरमा अर्को पनि डान्स फर्म गर्छु भन्नुभयो, प्रपरली बसेको नभए तापनि तर धेरै हदसम्म प्रयास गर्नुभएको छ।
छुट्नु भएन।
यस
आउनुहोस्, यस्तो मजाले नाच्यो।
आरामसँग खै के गर्ने, म त पग्ला भइसकेँ।
पर्फेक्ट एउटा प्याकेज छ।
तपाईँको लागि बाटो खुलेको छ।